हेलो साथीहरू, नमस्ते। अस्ति भर्खर 3 महिना 6 गते भएको एउटा सिभिल सब इन्जिनियरको general highway irrigation sanitary hydrology उपसमूहको प्रश्नपत्रको एन्सर लिएर म आज भिडियोमा उपस्थित भइसकेको छु। अस्ति नै यो भिडियो बनाउँथेँ तर अलिकति व्यस्त भएको कारणले गर्दा बनाउन सकिएन। आज मैले ओरिजिनल क्वेसन नै किडीवाला चाहिँ मैले यहाँ राखेको छु। धेरैजना साथीहरूले हुन त एन्सर कि पाइसक्नु भएको रहेछ, तर पनि आज समग्र रूपमा सब्जेक्टिभ र अब्जेक्टिभको फिडब्याक्सको रूपमा र क्वेसन इजी थियो। क्वेसन इजी भएपछि जुन जुन इयरमा क्वेसन इजीहरू आउँछ त्यो बेला कम्पिटिसन चाहिँ त्यही अनुसारको हाई हुन्छ, किनभने प्रायः धेरैजनाले म्याक्सिमम् नम्बरहरूको क्वेसनहरू मिलाइदिन्छन् होइन, त्यो कुरा हो। सब्जेक्टिभको क्वेसन पनि एकदमै इजी थियो। मैले सब्जेक्टिभ क्वेसन पनि तल राखेको छु एकछिन डिस्कस मात्रै गर्नलाई। सो सुरु गरौँ। 2083 3 महिना 6 गते भएको प्रश्नपत्रको क्वेसनको एन्सर म यहाँ अलिकति ब्लर पनि देखा होला, तर यो क्वेसन पत्र नै राखेकोले गर्दा सबै हेरौँ। एक नम्बरमा क्वेसन के रहेछ भने यो सार्वजनिक व्यवस्थापन र हाम्रो जिकेबाट क्वेसन्सहरू 20वटा र त्यसपछि 30वटा चाहिँ हाम्रो टेक्निकलबाट आउँछ। टेक्निकल क्वेसनहरू पनि एकदमै इजी इजी क्वेसन नै देखेँ मैले। सो त्यही पनि एकचोटि अब यसलाई हेरौँ र पछि नयाँ साथीहरूलाई चाहिँ एकदम इजी लाग्छ कि तपाईँहरूलाई कम्तीमा। त्यही भएर म पटक पटक के भनिरहेको हुन्छु भने क्वेसन ब्याङ्क चाहिँ पढ्नुहोस् है, क्वेसन ब्याङ्क चाहिँ पढ्ने बानी बसाल्नुपर्छ। लोकसेवाले प्राय पास्ट इयरको क्वेसन्सहरू सब्जेक्टिभ र अब्जेक्टिभमा पनि रिपिट मोडमा सोधिरहेको हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर यो कुराहरूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ है। सो जाउँ अब। अनि यही क्वेसनहरू तपाईँ हेर्नु न, क्वेसन ब्याङ्कमा हाम्रै क्वेसन ब्याङ्कमा चाहिँ 76वटा सेट हामीले गरेका छौँ। त्यो 76वटा 75वटा सेटमा चाहिँ म्याक्सिमम् क्वेसन्सहरू दोहोरिएको छन् क्या होइन। सो क्वेसन ब्याङ्क भनेको त्यही भएर त भन्छ नि, क्वेसन ब्याङ्क भनेको क्वेसनहरूको पुरै खानी छ त्यसमा, त्यहाँबाट क्वेसनहरू एकदम रिपिट मोडमा आइरहेको हुन्छ। सार्वजनिक व्यवस्थापन तपाईँले एकचोटि राम्रोसँग पढ्नु भएको छ भने तपाईँले प्रायः क्वेसनहरू मिलाइदिनुहुन्छ। जस्तै यहीँ चाहिँ हेर्नु त, यहाँ चाहिँ के छ भने जिल्ला स्थित सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण कसले गर्छ भनेको छ। धेरैजनाले चाहिँ यसमा हामीले के झुक्छौँ भने चाहिँ अब जिल्लाहरू स्थित जिल्ला स्थित भनेको छ, तर यो कुरा याद राख्दैनौँ। अन्तिम लेखा परीक्षण भनेर याद राख्यौँ भने यसको एउटै एन्सर हुन्छ के त हाम्रो महालेखा परीक्षक होइन। मलेपले गरेको चाहिँ हाम्रो के भन्छ भने त्यसलाई चाहिँ अन्तिम लेखा परीक्षण जुन फाइनल अडिट जुन हुन्छ त्यो चाहिँ कसले गर्छ त मलेपले गरेर हुन्छ, महालेखा परीक्षकले गर्छ। यसको एन्सर चाहिँ त्यो भयो। दुई नम्बरमा छ तलमध्येका कुन सिद्धान्त सार्वजनिक सेवा प्रवाहको सिद्धान्त अन्तर्गत पर्दैन भनेको छ। सार्वजनिक सेवा तपाईँको च्याप्टरमा छ पिएममा, तपाईँले त्यहाँ हेर्नुभयो भने सार्वजनिक सेवा प्रवाहको चाहिँ सिद्धान्तमा कुन पर्दैन त हेर्नु त, मितव्ययिता भनेपछि इकोनोमिक बनाउने र प्रभावकारिता, प्रभाव भनेको अब त्यो इफेक्टिभ बनाउने, यो पक्कै पर्छ, सार्वजनिक व्यवस्थाको प्रभावमै यो सिद्धान्त छ। गुणस्तरीय, एकदम गुणस्तरीयता भनेको गुणस्तर कामहरू हुनुपर्छ, जुन पनि काम गर्दाखेरि गुणस्तरयुक्त हुनुपर्छ। पहुँच र सहभागिता भनेको हरेक नागरिकको त्यहाँ पहुँच हुनुपर्छ, नागरिक कहाँ त्यो सेवा सुविधाहरूको पहुँच हुनुपर्छ र सहभागिता हुनुपर्छ सबैको, त्यो कुरा छ। छनौटको सीमितता भनेको लिमिटेसन, सीमितता भनेको लिमिटेसन, छनौट प्रक्रियाको लिमिटेसन, यो चाहिँ पर्दैन क्या यसकोमा। यो सबै चाहिँ सार्वजनिक सेवाको सेवा प्रवाहको सिद्धान्त अन्तर्गत पर्छन्, यो चाहिँ के भयो त यसमा परेन। त्यही भएर यसको एन्सर के भयो त डी भयो। अर्को छ अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ? यदि तपाईँहरू इक्जामेटिक्सको फेसबुक पेजमा यदि फलो गर्नु भएको छैन भने गर्नुहोला। यो क्वेसन मैले केही दिन अगाडि नै यो क्वेसन ठ्याक्कै पेजमा हालेको थिएँ र ठ्याक्कै यहीँ क्वेसन आयो क्या। सो कुन बेला कुन क्वेसन आउँछ भन्ने थाहा हुँदैन नि त, त्यही भएर सकभर प्रायः मल्टिपल फेसबुक चलाउँदा पनि तपाईँले विभिन्न किसिमको क्वेसन्सहरू यदि हेर्दै हुनुहुन्छ भने इक्जामेटिक्समा हामी डेली लगभग 4-5वटा क्वेसन हाल्दै गरे हुन्छौँ, जुनसुकै टेक्निकल होस्, जिके होस्, पिएम होस्, इन्जिनियरहरूको लागि आइक्यू होस्, त्यो क्वेसनहरू हामीले हालिरहेको हुन्छौँ। तपाईँले त्यहाँबाट पनि त क्वेसनहरूको एन्सरहरू विभिन्न साथीहरूले कमेन्ट गर्नुभएको हुन्छ, त्यहाँहरूले पनि त कहिलेकाहीँ पाइराख्नु भएको छ। हो, यही क्वेसनहरूको एन्सर मैले अस्ति नै सकभर मैले त्यो जिके र पिएमको क्वेसनहरू हाल्दाखेरि मलाई पिएम र जिकेबाट लगभग लगभग 10-15वटा क्वेसन त तपाईँको इक्जामेटिक्स एपबाटै तपाईँले त्यहाँ हुबहु हेर्न सक्नुहुन्छ, सेम क्वेसन छ होइन। जस्तै हाम्रो चाहिँ भिटामिन सीको कमीले कुन रोग लाग्छ त्यो पनि मैले फेसबुकमा पोस्ट गरेकै थिएँ, गएर हेर्न सक्नुहुन्छ त्यहाँ पछाडि नै। सो प्रोभाबल क्वेसनहरू हामी हालिरहेको हुन्छौँ, तपाईँहरूले त्यहीँबाट पनि भेट्न सकिन्छ क्या। सो त्यो कुराहरू पनि छन्। सो अब यसको मानव अधिकार अन्तर्राष्ट्रिय दिवस के अरे अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ भनेर डिसेम्बर 10 मा मनाइन्छ है। इजी क्वेसनहरू छन्, अलिकति फास्ट गएँ म। सङ्गठनका विभिन्न अङ्ग, इकाइ, कार्यहरूबीच एकरूपता कायम गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ क्या।
भनेपछि सङ्गठनका वा अर्गनाइजेसनभित्र विभिन्न अङ्ग, एकाइ र कार्यहरू बिचको जुन एकरूपता कायम गर्ने प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ योजना प्लानिङ भन्छ भन्दैन, नियन्त्रण कन्ट्रोलिङ भन्छ भन्दैन, निर्देशन भनेको हाम्रो इन्स्ट्रक्सन वा डाइरेक्टिङ त्यसलाई भन्छ भन्दैन, समन्वय भन्ने हुन्छ नि, हामी कोअर्डिनेसन भन्छौँ नि, एकअर्कासँग मिलेर एकरूपता कायम गर्ने काम गराउने, त्यसलाई भन्छ हामी के त समन्वय, त्यसलाई भन्छ त समन्वय भन्छौँ है त। निजामती कर्मचारीले सेवाग्राहीप्रति अवलम्बन गर्ने असल व्यवहार र आचरण तलका मध्ये केसँग बढी सम्बन्धित हुन्छ भनेको छ। निजामती कर्मचारीले असल व्यवहार र आचरणका कुराहरू कोसँग सम्बन्धित हुन्छ भनेर भनेको छ। हामी तपाईँसँग च्याप्टर नै छ, मानवीय मूल्य र मान्यता भन्ने च्याप्टर छ, लास्टको एउटा छ नि पिएममा, पब्लिक म्यानेजमेन्टमा, त्यहीसँग रिलेटेड कुराहरू हो यो। यो चाहिँ के भयो त हाम्रो यो त्यही च्याप्टरको हो, यसमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। एपमा पनि यो क्वेसनको एन्सर छ, सो त्यो कुरा इजी पनि छ, यसको एन्सर यो भयो है। इन एयरपोर्ट, फेरि टेक्निकल आयो, हेर्नुहोस् है, अब टेक्निकल आयो। In airport maintenance FOD stand for airport, अब टेक्निकल क्वेसन आयो। इन एयरपोर्ट मेन्टेनेन्स होइन, एफओडी भनेको फरेन अब्जेक्ट डेब्रिज भन्छ, यसको फुल फर्म चाहिँ यो हो। एयरपोर्टमा सकभर 100 150 जति, कोही 150 जति क्वेसन छ एपमा, 150 भन्दा 150 जति क्वेसन छ। 150 जति क्वेसनहरू तपाईँहरूले प्रायः अरू बुकहरूमा पनि उही लेभलको क्वेसनहरू छन्। हामीले झन् अझै एआईबाट त्यो थ्योरी राखेर एआई जेनेरेटेड क्वेसनहरू पनि राखेका हुन्छौँ एपमा, त्यो क्वेसनहरू पनि आइरहेको हुन्छ। सो त्यो क्वेसनहरू पनि तपाईँले हेर्नुभयो भने लगभग लगभग एयरपोर्टबाट क्वेसनहरू त्यसै त्यसै क्वेसनहरू आइरहेको हुन्छ र पास्ट क्वेसनमा पनि यो क्वेसनहरू भेट्नुहुन्छ। अर्को जाउँ, what is the term for the area where aircraft are parked for passenger boarding in the airport? तपाईँ एयरपोर्टमा को पढ्नु भएको छ भने एयरक्राफ्ट भनेको एयरप्लेनहरू चाहिँ जहाँ कहाँ पार्क गरेर राख्छ नि, त्यो एरियालाई के भन्छौँ त भने तपाईँले यसो बुझ्दै जाँदाखेरि यसमा हामी विभिन्न कुराहरू गर्छौँ। ट्याक्सी वे भनेको रनवेबाट एप्रोनतिर जाने बाटो एउटा बनाएको हुन्छ ट्याक्सी वे, त्यसलाई ट्याक्सी वे भन्छ। ह्याङ्गर भनेको एयरपोर्टमा मेन्टेनेन्स गर्नको लागि वा एयरप्लेनहरूलाई मर्मत सम्भार गर्नको लागि जुन ठाउँ घर बनाइएको हुन्छ त्यसलाई भन्छ ह्याङ्गर। एप्रोन भनेको खासमा जुन त्यहाँ पार्किङ गर्छ नि त्यसलाई भन्छौँ हामी एप्रोन। सो यसको एन्सर के भयो त? एप्रोन भयो र एप्रोन भयो। र टर्मिनल बिल्डिङ भनेको जहाँ प्यासेन्जरहरू वेट गरेर हुन्छ, बसिरहेको हुन्छ, बोर्डिङ पासको कुराहरू भइरहेको हुन्छ, त्यहाँ चाहिँ मान्छेहरूको सबै अफिसियल कुराहरू जुन हुन्छ त्यसलाई भन्छ टर्मिनल बिल्डिङ, होइन त? सो यो कुराहरू छ, सो एयरपोर्टकै रिलेटेड कुराहरू भयो। यसको एन्सर के भयो त हाम्रो? एप्रोन भयो। The relationship between the owner, contractor and the engineers is mainly based on the भनेको छ फ्रेन्डसिपको आधारमा गर्ने कि कन्ट्र्याक्ट एग्रिमेन्टको आधारमा गर्ने कि पर्सनल ट्रस्ट र लेबर सप्लाईको आधारमा गर्ने त? यसको एन्सर हुन्छ के त? कन्ट्र्याक्ट एग्रिमेन्टको आधारमा गर्ने। तपाईँको फ्रेन्डसिप पनि होइन, पर्सनल ट्रस्ट पनि होइन, कन्ट्र्याक्टर्स, अनर र इन्जिनियर बिचको जुन सम्बन्ध हुन्छ त्यो चाहिँ कन्ट्र्याक्टले बाइन्डेड हुन्छ, अर्थात् कन्ट्र्याक्टले जे भनेको छ त्यही अनुसारको उनीहरूको त्यहाँ चाहिँ काम गराउनु पर्ने हुन्छ। In maintaining safety at work site PPE stand for. अब तपाईँ सबैलाई थाहा छ हेल्थ एन्ड सेफ्टी रिलेटेड ओएचएसमा हामीले यो कुराहरू गर्छौँ। अकुपेसनल हेल्थ एन्ड सेफ्टीमा चाहिँ पिपिई भनेर के भनिरहेको हुन्छौँ भने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेको हुन्छ। पिपिईको कुरा कोरोनाको बेला पनि पिपिई धेरै शब्द युज हुन्थ्यो न्युज पत्रिकामा पनि। सो यो त इजी छ धेरैजनालाई। फेरि सबैको फुल फर्म हेर्नु त पिपिईबाटै सुरु भएको छ, त्यही भएर झुकिने चान्स हुन्छ। अब तपाईँले एक्ज्याक्ट याद भएन भने बिग्रिरहेको हुन्छ। जस्तै कहिलेकाहीँ त जिसिसी सोध्या हुन्छ, एससिसी सोध्या हुन्छ, जिसिसी र एससिसीमै मान्छे कन्फ्युज हुन्छ। General condition of contract, specific condition of contract भनेर वा स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट भनेर भन्छौँ। अब यसमा यो बेला एकचोटि के सोधेको थियो भने स्पेसिफिक पनि राख्दै थियो, स्पेसल पनि राख्दै थियो। त्यो बेला मान्छे के भइदिन्छन् भने झुकिदिन्छन्। सो स्पेसिफिक होइन कि स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने हुन्छ भनेर हामी त्यहाँ चाहिँ के गर्छौँ भने झुकिन्छौँ। त्यही भएर याद राख्नुपर्ने हुन्छ। के भयो त हाम्रो? पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने भयो। के भयो त हाम्रो? पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्स भन्ने पिपिई भयो। The main purpose of the rate analysis is, rate analysis मैले एस्टिमेटिङ पढाउँदा पनि तपाईँहरूलाई भनेको छु, रेट एनालाइसिसको एउटै मुख्य पर्पस हो। त्यो भनेको के हो त? कुनै पनि आइटमको वा युनिटको के हो त? युनिट रेट निकाल्ने त्यसको एउटा मुख्य उद्देश्य हुन्छ। सो त्यसको के भयो त? To find the actual cost per unit, एक युनिटको पैसा निकाल्ने काम नै रेट एनालाइसिसको हो। त्यही भएर यसको एन्सर ए भयो। The value of a property at the end of the its useful life without being dismantle. यति कुरा कतिचोटि सम्झिनु भएको छ, एकदम इजी, सबभन्दा पटक पटक सोधेको क्वेसन एउटा यो क्वेसन छ। यसमा के भयो भने हाम्रो नन एज the भनेपछि स्याल्भेज भ्यालु, स्क्रैप भ्यालु भनेको यही डिसमेन्टल गरेको भ्यालु भएको भए त्यहाँ स्याल्भेज भ्यालु हुन्थ्यो। बुक भ्यालु भनेको तपाईँ सबैलाई थाहा छ, ओरिजिनल कस्टबाट हामीले चाहिँ डिप्रिसिएसन घटाउँदै गयो भने त्यसलाई बुक भ्यालु भन्छौँ। मार्केट भ्यालु भनेको अहिलेको मार्केटमा भएको कुनै पनि वस्तुको भ्यालु छ भने त्यसलाई मार्केट भ्यालु भन्छौँ। सो यसको एन्सर के भयो त? स्याल्भेज भ्यालु। एकदम इजी, पटक पटक सोधेको कुराहरूमा यो क्वेसन आउँछ। Which of the following premix method is commonly use for the base course construction भनेको छ। यसको क्वेसन तपाईँले एकदमै ध्यान दिएर हेर्नु भएको छ भने कुन प्रिमिक्स मेथड चाहिँ useful for the base course कन्स्ट्रक्सनमा हामीले युज गर्छौँ त? यसको चाहिँ एन्सर तपाईँहरूलाई थाहा छ, होइन? बिबिएम भने हुन्छौँ हामीले सर्टकटमा। सो बिबिएम भनेको बिटुमिनियस बन्ड मेकाडम भन्छौँ। त्यो भनेको हाम्रो लागि के भयो त? युज भयो यहाँ चाहिँ है। ल, अर्कोमा जाउँ। अर्को छ हाम्रो the transverse slope provided to the carriageway of the drainage safety of the structure integrity is called भनेको छ। भनेपछि एउटा स्लोप प्रोभाइड गरेको हुन्छ क्यारिएज वेमा, जसले चाहिँ पानीलाई फर ड्रेनेज र सेफ्टी पर्पसको लागि, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि क्याम्बर भन्छौँ। तपाईँ हामीलाई थाहा छ नि, क्याम्बर भनेको तपाईँ हामीलाई थाहा छ। क्याम्बर भनेको के हो त? क्याम्बर भनेको हामीले यसरी ठ्याक्कै यसरी सेन्टर लाइनमा माथि हुन्छ, त्यसरी यसरी बनाएको हुन्छ। यहाँबाट यहाँ परेको पानीहरू बाटोबाट यहाँ ड्रेनेज हुन्छ यसरी, होइन? यहाँबाट ड्रेनेज हुन्छ हो। यो क्याम्बर भनेको खासमा अहिले यो ट्रान्सभर्स स्लोप भयो नि त। सो ट्रान्सभर्स स्लोप, त्यसलाई हामी के भन्छौँ भने क्याम्बर भनिरहेको हुन्छौँ। त्यसपछि हाम्रो छ अर्को छ हाम्रो, अब अर्को छ what does not sorry what does N represent in the Manning's formula V equal to 1 by N into आरको power 2 by 3 into एसको power 1 by 2, अर्थात् रुट अन्डर एस भनेको हो, फर the velocity भनेको छ। सो एन भनेको तपाईँ हामीलाई थाहा छ, म्यानिङ्सको कफिसियन्ट हो यो, म्यानिङ्सको कन्सट्यान्ट वा कफिसियन्ट भन्छौँ। तर यसको मिनिङ के हो त? The म्यानिङ्स रुगोसिटी कफिसियन्ट भन्छ यसलाई हामीले चाहिँ। फ्लो कन्सट्यान्ट होइन, म्यानिङ्स हाइपरबोलिक रेसियो पनि होइन, डेप्थ कफिसियन्ट पनि होइन, के हो त? म्यानिङ्स रुगोसिटी कफिसियन्टलाई हामीले के भन्छौँ भने एन भनेर भन्छ। एकदम इजी छ, हेर्नुहोस् है, कताबाट फर्मुला सोधिरहेछ, फर्मुलाबाट तपाईँलाई अब्जेक्टिभ क्वेसन सोधियो क्या। इजी पनि छ नि त, त्यही भएर नोटेसन पनि याद राख्नुपर्छ क्या तपाईँहरूले। The most efficient, the most effective and the common method to minimize seepage losses in irrigation canal is भनेको छ। इरिगेसन क्यानलमा सिपेज र सिपेज मिनिमाइज गर्नको लागि र त्यो मोस्ट इफिसियन्ट वा इफेक्टिभ बनाउनको लागि तपाईँ हामीले सबभन्दा राम्रो काम के गर्नुपर्ने हुन्छ भने लिकेजहरू कम गर्नको लागि क्यानल लिनिङ गरिदिनु पर्ने हुन्छ। क्यानल लिनिङ भनेको क्यानलमा जस्तै यो कुलो छ भने कुलोलाई के गर्ने त? सिमेन्ट कङ्क्रिटिङमा पिसिसी गरिदिने वा यसलाई चाहिँ अलिकति कम्प्याक्सन गरेर चाहिँ त्यहाँ लिकेज नहोस् भन्ने कुरा गर्छौँ भने त्यसलाई भन्छ हामी क्यानल लिनिङ, होइन? सो क्यानल लिनिङ भनेको त्यसमा कङ्क्रिटिङ गरिदिने माथिबाट सर्फेसमा। के भयो त अब? त्यसले पानी अर्देन क्यानलमा धेरै पानी सोस्छ, धेरै पानी लस हुन्छ। तर आरसिसी वा पिसिसी भएको त्यस्तो क्यानलहरू छ भने त्यसमा के हुन्छ त? कम पानी लस हुन्छ। त्यही भएर क्यानल लिनिङ चाहिँ गरिदिनु पर्ने हुन्छ। The primary function of the septic tank is, septic ट्याङ्कको primary function चाहिँ के हो त? एरोबिक डाइजेसन हुन्छ। एरोबिक भनेकै एयरको कम्प्लिसनमा वा एयरको प्रेजेन्समा हुने डाइजेसन हो। सो अनि ओन्ली होइन, सेडिमेन्टेसन एन्ड the anaerobic हो। एनारोबिक भनेको के हो त? विदाउट एयरको प्रेजेन्समा त्यहाँ चाहिँ ब्याक्टेरियाहरू बाँचिरहेको हुन्छन् र तिनले चाहिँ के गर्छन् त? डाइजेसन गरेर हुन्छन् वा त्यसलाई अर्ग्यानिक कम्पाउन्ड खाएर उसले चाहिँ टुक्राइदिरहेको हुन्छन् त्यहाँ चाहिँ, भनौँ न, होइन? सो डाइजेस्ट गरेर हुन्छन्। सो यो भयो यसको एन्सर चाहिँ। सेडिमेन्टेसन त्यहाँ थिग्रिरहेको पनि हुन्छ र एनारोबिक भनेको विदाउट एयरको प्रेजेन्समा चाहिँ त्यहाँ ब्याक्टेरियाहरूले त्यहाँ भएका अर्ग्यानिक कम्पाउन्डहरूलाई डाइजेस्ट गरेर हुन्छ। So sedimentation and the anaerobic digestion. तपाईँले यही क्वेसनमा सेडिमेन्टेसन एन्ड एरोबिक डाइजेसन अर्को अप्सन भइदिएको भए पनि यहाँ चाहिँ एनारोबिक डाइजेसन वालामा तपाईँले टिक गर्नुपर्ने हुन्थ्यो। ठिक छ। अनि what is the common design period for the rural water supply scheme भनेको छ। Common design period for the rural water supply scheme भनेको छ। रुरल वाटरमा भन्यो भने तपाईँले 15देखि 20 वर्ष जानुपर्छ। यदि अर्बन भनिदिएको भए तपाईँले 25देखि 30 वर्ष यसको एन्सर हुन्छ। हेर्नुहोस् है, यो केमा के हुन्थ्यो त अब अर्बनको केसमा 25देखि 30% 30 वर्षसम्म हामी लिइरहेको हुन्छौँ भने रुरलको केसमा चाहिँ 15देखि 20%सम्म, 20 वर्षसम्म हामी लिइरहेको हुन्छौँ। एकदम सजिलो छ यसमा याद राख्न। A triple joist timber floor is normally provided when the shutter span of the room is more than भनेको छ। अब यो फ्लोरको केसमा गरेको हो, जोइस्ट टिम्बरको कुरा गरेको छ। यसमा चाहिँ तपाईँले यदि बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी पढ्नु भएको छ भने त्यही बेला थाहा हुन्छ। यो क्वेसन चाहिँ त्यसको एन्सर कति छ त? 7.5 मिटर छ है। ठ्याक्कै यो हेर्न सक्नुहुन्छ। त्यही भएर टेक्निकलमा अहिलेसम्म त्यस्तो कुनै पनि क्वेसन एकदमै कन्फ्युजिङ वा गाह्रो वा मोर कन्फ्युजिङ क्वेसनहरू टाइपको सोधा रहन्छ क्या। एकदम हुबहु याद गरेको वा हुबहु प्र्याक्टिस गरेको त्यस्तो क्वेसनहरू आइरहेको छ। हेर्नुहोस्, कमन कन्सेप्टवाला क्वेसन आएको छ कि यसपालि। त्यही भएर कम्पिटिसन अलिकति हाई हुन्छ भनेर मैले भनेको कारण त्यो हो। क्वेसन इजी छ, धेरैले म्याक्सिमम मिलाइदिन्छ र सब्जेक्टिभमा पनि जसले राम्रो गरेको छ उसको चाहिँ चान्स अलिकति बढ्ने हुन्छ। यसमा चाहिँ सिट फेरि कतिमा कति छ भने त्यसमा डिसाइड हुने हो। अनि which of these are the external source of the dampness? ड्याम्पनेसको external source चाहिँ कुन हो त? कन्स्ट्रक्सन मोइस्चर भयो, लिकेज सर्भिस भयो, कन्डेन्सेसन भयो, प्रेसिपिटेसन भयो। यिनीहरू इन्टरनल सोर्सभित्र आउँछन् भने प्रेसिपिटेसन भनेको वर्षा हो क्या। यसलाई भन्छौँ हामी रेन, वर्षा। वर्षा यो पानी पर्दा पनि त्यहाँबाट त ड्याम्पनेस बाहिर आउँछ नि त। So external source of the के भयो त? यसलाई एक्सटर्नल सोर्स भनिन्छ। के भयो त? External source. तपाईँ हामी मिनिङ पनि बुझेर कहिलेकाहीँ बिगारेर आउँछ। प्रेसिपिटेसन भनेको रेन वाटर नै भयो, त्यसरी बुझ्नुपर्ने हुन्छ। If a RC beam or slab fail suddenly without warning, हेर्नु त, कुनै एउटा आरसी बिम वा स्ल्याब, रेनफोर्स कङ्क्रिट बिम वा स्ल्याब चाहिँ विदाउट तपाईँलाई वार्निङ नदिकन फेल भयो to overloading, that is indication that due to the demand of the design of the structure member was भनेको छ। तिनवटा हामीले पढ्छौँ नि, ब्यालेन्स पढ्छौँ, अनि अन्डर रेनफोर्स पढ्छौँ, अन्डर रेनफोर्स र ओभर रेनफोर्स हो। यो तिनवटाकै क्वेसन आएको हो यो अन्डर र ओभर। हेर्नुहोस् है, ब्यालेन्समा त्यसमा चाहिँ हाम्रो के हुन्छ भने ब्यालेन्स कन्डिसनमा हुन्छ, रेनफोर्स सिमेन्ट र त्यसको रेसियो चाहिँ एकदम ब्यालेन्स भएपछि त्यसमा प्रब्लम भएन। अन्डरमा चाहिँ रेनफोर्सको मात्रा चाहिँ कम हुन्छ। यसमा के हुन्छ भने रेनफोर्स अब वार्निङ कुनमा दिने नदिने हुन्छ। अन्डर रेनफोर्समा के गर्छ त? उसले वार्निङ दिन्छ। वार्निङ दिइसकेपछि के हुन्छ भने तपाईँले वार्निङ थाहा पाउनु, जस्तै अब ओभरलोड भयो भने त्यहाँ क्र्याकहरू आउने त्यस्तो चान्सहरू देख्यो भने त्यो त वार्निङ भयो नि त, अनि तपाईँ त्यहाँबाट स्केप हुन सक्नुहुन्छ। ओभर रेनफोर्समा के हुन्छ भने, ओभर रेनफोर्समा के हुन्छ भने हाम्रो रेनफोर्स कोल्याप्स हुनुभन्दा वा त्यो क्र्याक रेनफोर्स चाहिँ ड्यामेज हुनुभन्दा पहिल्यै कङ्क्रिट चाहिँ के भइदिन्छ त? त्यो चाहिँ ड्यामेज भइदिन्छ ओभर रेनफोर्सको केसमा है। अनि कङ्क्रिट चाहिँ ड्यामेज भइदियो, आफ्नो पुरै त्यो कोल्याप्स भइसक्यो। अनि त्यो के हुन्छ भने तपाईँले वार्निङ नदिइकन सिधै बिल्डिङ चाहिँ केमा जान्छ त? कोल्याप्समा जान्छ। त्यही भएर ओभर रेनफोर्स चाहिँ राम्रो सेफ मानिँदैन भनेर बुझ्छौँ है। तपाईँले यसो हेर्दाखेरि ए डन्डी धेरै हालिदियो भने त बिल्डिङ त खतरै सेफ भयो भन्ने बुझ्छौँ नि त, त्यो चाहिँ हुँदैन है। त्यो चाहिँ तपाईँले विदाउट वार्निङ तपाईँले के गरिदिन्छ त? यसले हाम्रो कोल्याप्स भइदिन्छ। त्यही भएर यो चाहिँ ओभर रेनफोर्सको कुरा भयो। अर्को छ the deciding factor for a classification of the column as a short or the long। कलुमलाई हामीले कसरी डिसाइड गर्छौँ त? कसको आधारमा त? तपाईँलाई थाहा छ नि, स्लेन्डरनेस रेसियो चाहिँ होइन 12भन्दा कम भयो भने सर्ट र ठुलो भयो भने त्यसलाई हामीले लङको रूपमा हामीले IS 456 अनुसार पनि डिभाइड गरेका छौँ। त्यसमा फेरि स्लेन्डरनेस रेसियो पनि विभिन्न त्यसको लेटरल डाइमेन्सनबाट पनि रेसियो निकालिन्छ वा त्यसको ब्रेथमा र विड्थमा चाहिँ कुन कम छ त्यसबाट पनि निकालिन्छ होइन। त्यो विभिन्न किसिमको रेडियस अफ गाइरेसनको कुराहरू त्यहाँ हुन्छ। सो यहाँ चाहिँ के बुझ्नु पऱ्यो भने स्लेन्डरनेस रेसियो चाहिँ त्यहाँ गभर्निङ फ्याक्टर हो, जसको आधारमा हामी लङ र सर्ट कलुम छुट्याउँछौँ। Which of the following is the cohesionless soil हो? कोहेसनलेस भनेको त्यसमा चाहिँ एकअर्का पार्टिकल पार्टिकल बिच एकअर्कामा चाहिँ कोहेसिभ फोर्स हुँदैन र तिनीहरू चाहिँ के हुन्छन् भने एकअर्कासँग बाउन्डेड हुँदैनन्। त्यस्तोलाई भन्छौँ हामी कोहेसनलेस। कोहेसनलेस, कोहेसिभ भनेको एक एक पार्टिकल अर्को पार्टिकलसँग पनि बाइन्डेड हुन्छ, जसमा हाम्रो माटोहरू भयो, सोइल भयो होइन। अब हेर्नु त, क्ले माटो भनेको हेर्नु त, माटोमा तपाईँले माटोसँगै अर्को माटोहरू पनि आइरहेको हुन्छ नि, माटो कोहेसिभ सोइल भयो, सिल्ट कोहेसिभ सोइल भयो, पिट भनेको त्यो अर्ग्यानिक कम्पाउन्डहरूबाट बनेको चिजहरू भयो, त्यो पनि कोहेसिभ सोइल भयो। स्यान्ड भनेको हेर्नु त, बालुवा एकदम फुस्रो हुन्छ, ट्याक्कै तपाईँले हातमा लिनुभयो भने बालुवाहरू आफै पनि खसिरहेको हुन्छ, एक एक पार्टिकल छुट्टा छुट्टै बसिदिन्छ क्या यसमा, त्यसलाई भन्छ कोहेसनलेस सोइल होइन। यसमा चाहिँ सीको भ्यालु के हुन्छ त? जिरो हुन्छ। कोहेसन सोइलमा के हुन्छ भने, कोहेसनलेस सोइलमा के हुन्छ त? सीको भ्यालु जिरो हुन्छ। त्यही भएर यसको एन्सर के भयो त? स्यान्ड भयो कि, एकदम easy. In a retaining wall passive earth pressure, retaining वालको कुरा गरेको तपाईँले passive earth pressure, active earth pressure र प्रेसर एट रेस्टको तिनवटा त पढ्नु भएको छ पक्कै। यसमा प्यासिभको कुरा गरेको हो। प्यासिभ र एक्टिभमा एउटा मेन डिफरेन्स के हुन्छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हेर्नु त, pressure exerted to the retaining wall होइन assumed by overburden soil, pressure exerted to the retaining wall by foundation soil from the beneath of the retaining wall, pressure exerted to the retaining wall from the heel, heel भनेको होइन उसको ब्याक पोइन्टलाई भन्यो अफ the retaining wall, वा pressure exerted to the retaining wall, retaining वालतर्फ चाहिँ प्रेसर एक्सर्टेड हुन्छ from the toe of the retaining wall। Toe र हामीले रिटेनिङ वालको एउटा यस्तो फिगर बनायो भने त रिटेनिङ वालमा हाम्रो के हुन्छ त? यसमा त हामीले हेर्न सक्नुहुन्छ त, टोय र हिल हुन्छ नि त होइन। सो टोय र हिलको कुरा गर्नुहुन्छ भने यहाँबाट थाहा हुन्छ। अब प्यासिभ अर्थ प्रेसरले के गर्छ त भन्दा प्यासिभ अर्थ प्रेसरले toe, from the toe to the retaining wall भन्ने कुरा यसमा के हुन्छ भने यसमा चाहिँ टोयबाट यतातिर चाहिँ प्रेसर एक्सर्ट भइरहेको हुन्छ र एक्टिभ अर्थ प्रेसरमा चाहिँ उल्टो हुन्छ यसको। त्यसरी हामीले यसमा बुझ्न सक्छौँ। अब जाउँ अगाडि है।
A notch is generally used for the measuring discharge in notch. Notch भनेको तपाईँ हामीलाई थाहा छ नि, कुलोहरू ओपन भएर आउँछ, यहाँ चाहिँ एउटा खाल्टो के अरे उहाँ अलिअलि काटेर यसलाई काटेर पानी अर्को यतातिर लाउनु पऱ्यो भने त्यसलाई भन्छौँ हामी नोच, होइन? सो नोच भनेको हाम्रो के भयो त? जेनरली डिस्चार्ज मेजर गर्नको लागि हामीले चाहिँ ओपन च्यानलमा यसलाई बढी युज गर्छौँ जेनरली है, नोच चाहिँ, होइन? नोच चाहिँ त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। Notch, close tank, underground pipes भने के अरे हाम्रो यहाँ चाहिँ लार्ज पाइप्सहरूको कुराहरू गर्दाखेरि नोचको कुरा यो हाम्रो उसमा हाइड्रोलिकबाट आएको क्वेसनमा नोच भनेको के भयो त? जस्तै तपाईँ यो इरिगेसन क्यानल छ वा हाम्रो पानी गइरहेको छ, तपाईँले यहाँ यतातिर पानी पठाउनु पऱ्यो भने यहाँ त्यो सानो काट्छौँ नि यसलाई, त्यसलाई हामी के भन्छौँ भने नोच। जेनरली ओपन च्यानलमा हामीले यसलाई बढी युज गरेर हुन्छौँ। अर्को छ Pascal's law state that pressure in the fluid at rest. अब तपाईँ पास्कल ल त हामी रेस्टमै युज गर्छौँ, अस्तिको क्वेसनमा रेस्ट थियो। अब क्वेसन के आयो भने पास्कल लले के भनेको छ त? पास्कल लले एट रेस्ट प्रेसरमा भएको वा एट रेस्टमा फ्लुइड छ भने त्यसमा अलिकति कुनै साइडबाट तपाईँले प्रेसर दिनुभयो भने उसले इक्वली अरू सबै साइडतिर उसले के गर्छ त? डिस्ट्रिब्युट गर्छ। So transmitted equally in all direction, के गर्छ त? Transmitted equally in all direction भन्ने हुन्छ यसको एन्सर। अर्को छ a triangle notch is most suitable for the measuring. Triangle नोचले, अब ट्रायङ्गल सेपको नोच के यस्तो नोच चाहिँ यहाँबाट यस्तो पानी अब आइरहेको हुन्छ, यस्तो नोच चाहिँ के को लागि युज गर्छौँ हामी जेनरली त? स्मल डिस्चार्ज विथ हाई एकुरेसीको लागि हामीले के गर्छौँ त? यसलाई युज गरेर आउँछौँ। लार्ज डिस्चार्जको लागि होइन, ओन्ली रेक्ट्याङ्गुलर च्यानलमा पनि होइन, हाई भेलोसिटी फ्लोको लागि पनि होइन, भनेपछि स्मल डिस्चार्ज विथ हाई एकुरेसीको लागि हामीले ट्रायङ्गल नोच चाहिँ युज गरेर हुन्छौँ है। ल यो छ यसको एन्सर। अर्को छ if a cantilever beam carries a uniformly distributed load over its entire center length. अब यसमा यो त्यही भएर त हामी यो तपाईँले चार पाँचवटा फिगरहरू बनाएर प्र्याक्टिस गर्नुभएको छ भने सब्जेक्टिभमा पनि यही क्वेसनहरू सोधिरहेको हुन्छ, अब्जेक्टिभमा पनि यही क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर तपाईँलाई इजी पनि हुन्छ। हेर्नु त क्वेसनलाई अब ड्र गर्नु पनि सकिन्छ। हेर्नुहोस्, क्यान्टिलिभर बिम क्यारिज, क्यान्टिलिभरको कुरा गरेको छ, ल क्यान्टिलिभर बनाइदिउँ न त, यतातिर फिक्स यतातिर फ्री गरिदिउँ होइन। त्यसपछि डिस्ट्रिब्युटेड युनिफर्मली लोड, ल युनिफर्मली लोड राखिदिउँ, युडिएल राखिदिउँ, यहाँ राखिदिएँ। Load over the entire length भनेको छ, पुरै लेन्थमा, इन्टायर लेन्थ भनेको पुरै लेन्थमा उ गरेको छ। Then shapes of the के त shear force diagram and the bending moment diagram respectively are भनेको छ। सेयर फोर्स बेन्डिङ डायग्राम कस्तो हुन्छ त भनेको छ। अब यसकै तल तपाईँले सेयर फोर्सको डायग्राम बनाउनुहुन्छ भने सेयर फोर्स त यहाँ त कम हुन्छ, यहाँ चाहिँ म्याक्सिमम लाग्छ भनेर यसरी हाम्रो ट्रायङ्गल पोर्सन भन्यो होइन। ट्रायङ्गल पोर्सन यो अलि हात हाल्यो है, यो ट्रायङ्गल पोर्सनको भन्छ होइन। तर यसकै बेन्डिङ मोमेन्ट डायग्राम बनाउनुहुन्छ भने कस्तो हुन्छ त? तपाईँलाई थाहा छ नि, बेन्डिङ मोमेन्ट यसो कर्भ भएर यहाँ चाहिँ आइदिन्छ, तपाईँलाई थाहा छ पनि छ। So triangle and the quadratic parabola भइदिन्छ, यो चाहिँ प्याराबोला हुन्छ, क्युबिक प्याराबोला होइन है, क्वाड्रेटिक प्याराबोला। यसमा स्क्वायरकै टर्ममा हुन्छ, त्यही भएर यसलाई भन्छ quadratic parabola. This is the answer. तपाईँलाई थाहा पनि छ, एकदम इजी क्वेसन हो यो, पटक पटक सोधेको क्वेसन पनि आउँछ यो। अर्को छ the maximum bending moment in a simply supported beam of the length L loaded at the concentrated load W at the mid point is given by. यो पनि त्यही क्वेसन हो, तपाईँलाई थाहा छ डब्लुएल बाई 4 हुन्छ यसको एन्सर भनेर। सो डब्लुएल बाई 4 एकदम सिम्पली सपोर्टेड बिममा, सिम्पली सपोर्टेड बिम यहाँ फिगर पनि बनाएको छ, हेर्नु त। सिम्पली सपोर्टेड बिममा यहाँ डब्लु राखिदियो भने यहाँ चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट ट्रायङ्गल सेपको हुन्छ, यहाँ भनेको कति हुन्छ त? डब्लुएल बाई 4 आउँछ कि आउँदैन? सो यही हो एन्सर, हेर्नुहोस्। सो इजी छ, त्यही भएर हामीले यस्तो कुराहरूलाई एकदम ध्यान दिएर हेर्नुभयो भने तपाईँको एन्सरहरू चाहिँ एकदम भइरहेको हुन्छ, इजी। अर्को छ wherever the force goes होइन there I am भनेको छ। यो स्टेटमेन्टको आधारमा तपाईँले छुट्याउनु पर्ने हुन्छ के हो भनेर। जहाँ फोर्स जान्छ त्यहाँ म हुन्छु भनेर भनेको छ। Which parameter related distribution of our diagram of the strength of material is to above statement must applicable to भनेको छ। जता जता फोर्स गयो त्यता त्यता म हुन्छु भनेको छ, वा त्यहाँ त्यहाँ म डायग्राम बनाउँछु भनेको छ। यसले के बुझिन्छ त? बेन्डिङ मोमेन्ट भइदिएको भए बेन्डिङ मोमेन्ट डायग्राम हुन्थ्यो, यहाँ त फोर्स भनेको छ, फोर्स भनेको के हो त? सेयर फोर्स डायग्राम हुन्छ। So this is the shear force diagram. एकदम इजी क्वेसन है। हेर्नु कतिबाट कहाँबाट क्वेसन सोध्यो यो क्वेसन चाहिँ तपाईँले प्रायः बुकहरूमा भेट्नुहुन्न, यो क्वेसन बुकहरूबाट हुबहु क्वेसनहरू आएको होइन, यस्तो क्वेसनहरू पनि आइरहेको हुन्छ हेर्नुहोस्। त्यही भएर प्र्याक्टिस यदि गर्नुभयो, कन्सेप्चुअल तपाईँले पढ्नु भएको छ, तपाईँ कन्सेप्ट बनाएर भने तपाईँले यो क्वेसनहरू एन्सर इजी हुन्छ क्या। सो इजी छ होइन। अब नेक्स्टमा जाउँ होइन। Turpentine which is used as a solvent in oil based paint comes primarily from भनेको छ। अर्थात् हामीले गाउँघरको भाषामा टार्पिन ओइल पनि भनेर भन्छौँ। त्यो टर्पेन्टाइन ओइल चाहिँ कहाँ जुन हाम्रो सोल्भेन्टको रूपमा युज गर्छौँ त्यसलाई होइन, ओइल बेस्ड पेन्टहरूमा, त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि होइन, पेट्रोकेमिकल इन्डस्ट्रीबाट आउँछ कि होइन, पाइन ट्रीबाट आउँछ कि, अनि यस्तै अप्सनहरू दिएकोमा यसको तपाईँहरू यो त पास बुकहरूमा पनि यो क्वेसन हुन्छ। यो भनेको पाइन ट्रीबाट के हुन्छ त हाम्रो यो ओइलहरू आइरहेको हुन्छ वा त्यो ओइलको हाम्रो पाइन ट्री भनेर यसलाई भन्छ है त। अब झम्मा ब्रिक भनेको छ, can be use भनेको छ। झम्मा ब्रिक अर्थात् ओभन बर्न्ट ब्रिक पनि भन्छ यसलाई, फोर्थ क्लास ब्रिक पनि भनेर हुन्छौँ। सो ओभन बर्न्ट ब्रिक भनेर आयो भने यो ब्रिक चाहिँ कहाँ युज गर्न सकिन्छ? In the partition wall of the structure use गर्न सकिन्छ? सकिँदैन। In the beam of the structure, बिममा use गर्ने हो? होइन। In the outer wall of the structure, त्यो पनि होइन। भनेपछि के भयो त? तपाईँले थाहा नभए पनि यदि तपाईँले अप्सन क्यान्सल गर्न सक्नुभयो भने तपाईँको एन्सर पनि एउटा मध्ये चारवटा मध्ये एउटै हुन्छ। अनि in the foundation of the structure भनेको फाउन्डेसनमा सोलिङको लागि युज गर्न सकिन्छ? यस, सकिन्छ। त्यसलाई हालिदिएको हो, यसरी युज गर्न सकिन्छ। Which of the following paint is highly resistant to fire? कुन पेन्टलाई चाहिँ फायरको रेसिस्ट्यान्ट एकदमै हाई हुन्छ, त्यसमा आगो लाग्दै लाग्दैन भनौँ न त्यसमा चाहिँ, वा त्यो भनेको के भयो त? एल्युमिनियम पेन्ट होइन, सिमेन्ट पेन्ट र इनामेल पेन्टहरूमा अलि लाग्छ त्यसमा होइन। एस्बेस्टस पेन्ट भनेको हाइली के हुन्छ यसमा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने भयो, हाइली रेसिस्ट्यान्ट टु फायर हुन्छ एस्बेस्टस पेन्टमा। यो एकदम युज गर्छौँ हामीले, एकदम पास्ट क्वेसन हो र यो क्वेसन पुरानोमा पनि सोधिसकेको छ, इजी इजी पनि छ। What is the standard least count भनेको छ of a common metric levelling staff? तपाईँ हामी सबैले स्टाफ युज गरेका छौँ। स्टाफमा जुन यस्तो हुन्छ नि, यो त स्टाफ छ, यहाँ यतातिर जुन व्हाइट र रेड वा व्हाइट यस्तो यस्तो स्ट्रिप राखेको हुन्छ नि, यो कति हो भनेर भन्छ क्या उसले। यो मार्क गरे हुन्छ, हामीले यतातिर एउटा गरे हुन्छ यसरी, यो यसको ग्याप कति हो त भनेर भने हुन्छ भने त्यो 5 एमएमको हुन्छ। 5 एमएमको हामीले हेरेर हुन्छौँ। त्यो भनेको वा यसबाट लिन सक्ने मिनिमम रिडिङ चाहिँ कति हो त? 5 एमएमसम्मको हुन्छ। त्यही भएर हामीले 1.250 यसरी ल्याइरहेको हुन्छ नि त, त्यसरी हामी पनि बुझ्छौँ यसमा। सो यो भनेको लिस्ट काउन्टको कुरा गरेको हो। स्टाफमा कति हुन्छ त? 5 एमएमको लिस्ट काउन्ट हुन्छ। The method of the plane table generally adopted to obtain detail, हेर्नुहोस् है, and plotting inaccessible point. Inaccessible point भनेको जहाँ तपाईँ हामी पुग्न सक्दैनौँ, नाप्न सक्दैनौँ इजी, त्यहाँ हामीले नपुगेर पनि त्यहाँ त्यो पोइन्ट कहाँ भनेर हामी लोकेट गर्न सक्छौँ, त्यो पोइन्टलाई भन्छौँ हामी के त? इन्टरसेक्सन भन्छौँ। जस्तै यताबाट हेर्नुभयो यो पोइन्ट देखियो, फेरि अर्को पोइन्ट यताबाट देख्नुभयो भने त यताबाट आउँछ नि, यसरी दुई पोइन्ट काटिनु भने त्यसलाई इन्टरसेक्सन पोइन्टबाट हामीले के गर्छौँ त? प्लट गरेर आउँछौँ, इन्टरसेक्सन पोइन्ट भन्छौँ। The main principle of the survey is to work from whole to part. एकदम मस्ट इम्पोर्टेन्ट क्वेसन हो, तर एकदम इजी क्वेसन हो। पटक पटक लगभग लगभग 40-50 पटक सोधिसकेको क्वेसन हो अहिलेसम्मको, यदि इतिहास हेर्नुहुन्छ भने यो चाहिँ पुरै होइन धेरै सबभन्दा। अब फेरि जीको क्वेसन आयो भने त सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो त? हामी नेपालमा चाहिँ 7वटा प्रदेश छ, 7वटा प्रदेशमा चाहिँ सबभन्दा वन क्षेत्र भएको प्रदेश कुन हो भनेर क्वेसन सोधेको रहेछ। सुदूरपश्चिम, मध्य प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश। सबभन्दा बढी वन क्षेत्र भएको प्रदेश भनेको कर्णाली प्रदेश हो र फिजिकली वा एरियाको आधारमा पनि सबभन्दा ठुलो प्रदेश भनेको हाम्रो कुन हो त? कर्णाली प्रदेश नै हो होइन। सो यो प्रदेशमा चाहिँ सबभन्दा धेरै वन छ नेपालको आधारमा हेर्नुहुन्छ भने है। नेपालको इतिहासमा उल्लेख भएअनुसार परम भट्टारकको प्रसिद्ध पाउने राजा को थियो भनेर, प्रसिद्धि पाउने राजा को थियो भनेर भनेको छ। यो नेपालको इतिहाससँग रिलेटेड छ। यसमा चाहिँ एन्सर हाम्रो के छ भने नरेन्द्र देव हो। यसमा जिके क्वेसन हो, तपाईँले याद गर्नुभएको छ, पढ्नुभएको छ, इजी छ, नत्र यसमा त्यति खासै ठुलो कुरो यसमा होइन। सोह्रौँ आवधिक योजनाको अन्त्यसम्म, यो एकदमै आजभोलि एकदम इम्पोर्टेन्ट क्वेसनमा आइरहेको छ, किनभने यो सोह्रौँ आवधिक योजना जुन हाम्रो 16th periodic plan छ त्यसमा चाहिँ यो क्वेसन पटक पटक सोधिरहेको छ र इन्जिनियरदेखि एसिस्ट्यान्ट सब इन्जिनियरसम्मको यो क्वेसन सोधिसकेको रहेछ। यसको एउटै कुरा छ, प्रति व्यक्ति आय पुर्याउने लक्ष्य भनेको कति हो त? 2351 भनेको हाम्रो यसको एन्सर हुन्छ। 2351 हाम्रो सोह्रौँ आवधिक योजना अर्थात् 16 पिरियडिक प्लानको लक्ष्य हो भन्ने याद राख्नुपर्छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको थियो भनेर वा रहेको छ भनेर भनेको छ। सो राष्ट्रिय जनगणना अनुसार चाहिँ नेपालको वृद्धि दर भनेको कति छ त? जनसङ्ख्या वृद्धि दर 0.92 छ, जबकि 2068 सालमा योभन्दा बढी थियो। 2078सम्म आउँदा यो घटेर आएको छ अनि 1 पोइन्ट समथिङ थियो त्यो बेला, अहिले चाहिँ के छ भने 0.92 भन्ने छ। त्यो भनेको के भयो त हाम्रो यो चाहिँ घटेको छ, त्यसलाई अहिले भनौँ भने एकभन्दा पनि कम छ प्रतिशतको आधारमा हेर्नुहुन्छ भने होइन। ओजोन त विनाश गर्ने प्रमुख कारक तत्त्व कुन हो भनेर भनेको छ। ओजोन त विनाश गर्ने प्रमुख कारक तत्त्व कुन हो त? ओजोनलाई जुन हाम्रो छ त्यसलाई विनाश गर्ने मुख्य कारण के हो त भनेपछि जलवायु परिवर्तन, हरित carbon, nitrogen gas, chlorofluorocarbon, CFC हामी पढ्छौँ नि, सिएफसी क्लोरोफ्लोरोकार्बन यही हो। Carbon dioxide, carbon monoxide, chlorofluorocarbon यिनीहरू यसको कारक तत्त्वहरू हुन् जसले चाहिँ यसलाई विनाश गर्छन्। तर अहिले अप्सनमा के छ त हाम्रो यो क्लोरोफ्लोरोकार्बन छ, त्यही भएर यसको एन्सर के भयो त हाम्रो क्लोरोफ्लोरोकार्बन। आयोडिनको कमीले गर्दा कुन रोग लाग्छ भनेको छ। हेर्नुहोस् है, यो क्वेसन मैले सायद इक्जाम सुरु हुनुभन्दा केही दिन अगाडि, केही यो अगाडि यो फेसबुकमा पनि हालेको थिएँ। यस्तो क्वेसनहरू हालिरहेको हुन्छु। यो क्वेसनहरू इम्पोर्टेन्ट जस्तो लाग्यो भने म एप चलाउँदाखेरि क्वेसन इम्पोर्टेन्ट लाग्यो भने कि त्यो क्वेसन मैले हालिदिरहेको हुन्छु क्या त्यहाँ चाहिँ। अनि त्यो हाल्दाखेरि धेरैजनाले यो अप्सन ठिकै मिलाउनु भएको थियो र यो क्वेसन सायद धेरै कमले बिगार्नु भयो होला। सबैले चाहिँ यो क्वेसनको एन्सर चाहिँ गर्नुभएको थियो। यसको एन्सर हो गलगाँड हो होइन, जुन हाम्रो सुन्निएर आउँछ नि त्यसलाई हामी गलगाँड भन्छौँ होइन। यो चाहिँ हाम्रो के भयो त, यसरी आयोडिनको कमीले हुने वा लाग्ने रोग चाहिँ यो भयो। रतन्धो भिटामिन के त हाम्रो ए को कमीले लाग्छ, बेरी बेरी भिटामिन बी को कमीहरूले लाग्छ भने स्कर्भी चाहिँ भिटामिन सी को कमीले लाग्छ भन्ने कुरा छ। आयोडिनको कमीले लाग्ने भनेको कुन हो त? गलगाँड हो होइन। नेपालको संविधान नेपालको मूल कानुन हो। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको के हुनेछ भनेको छ। यो एकदम सजिलो छ, ठ्याक्कै संविधानमै लेखेको छ। नेपालको संविधान नेपालको मूल कानुन हो र यस संविधानको पालना गर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुने भनेको छ क्या। कर्तव्य हो भनेर भन्नुपर्छ। हाम्रो कर्तव्य हो, तपाईँ हाम्रो कर्तव्य हो नेपाल संविधानको पालना गर्नुपर्छ भनेर है। ल अर्कोमा जाउँ। र संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था निम्नमध्ये कुन होइन भनेको छ। यसमा चाहिँ हेर्नुहुन्छ भने विश्व पर्यटन सङ्गठन छ, विश्व मौसम विज्ञान सङ्गठन छ, विश्व कृषि सङ्गठन छ, विश्व खाद्य एवं खाद्य तथा कृषि सङ्गठन भन्ने छ। यसमा हेर्नुहुन्छ भने यो चाहिँ खासमा यसमा हेर्नुहुन्छ भने हामीले यो सङ्गठन पनि त्यसको छ, यो पनि छ, यो चाहिँ छैन, यो पनि छ। यो चाहिँ खासमा कृषि, विश्व कृषि भन्ने छैन कि खाद्य तथा कृषि सङ्गठन भन्ने छ क्या उसको। त्यही भएर यसको एन्सर के भयो त? होइन भनेको छ नि त। त्यही भएर यसको एन्सर के भयो त? विश्व खाद्य भन्ने वा विश्व कृषि भन्ने त्यस्तो सङ्गठन कुनै पनि छैन। त्यो भएर खाद्य तथा कृषि सङ्गठन भन्ने छ क्या फेरि। त्यसरी हामीले बुझ्नुपर्ने भयो। क्षेत्रफलको हिसाबले सार्क राष्ट्रहरूमध्ये नेपाल कति ठुलो राष्ट्र हो भनेर भनेको छ। सार्कमा 8वटा राष्ट्रहरूमध्ये होइन सबभन्दा ठुलो चाहिँ कुन हो त? इन्डिया हो, तपाईँ सबैलाई थाहा छ। सबभन्दा सानो भनेको हाम्रो मालदिप्स हो। भने नेपाल कुन देशमा, नेपाल कुन स्थानमा पर्छ त? पाँचौँ स्थानमा पर्छ। हेर्नुहोस् है, नेपाल भनेको जस्ट I think Bangladesh र उसको एक दुईटा तिनवटा भन्दा ठुलो भयो होइन त। त्यसो भए 8वटा मध्ये जस्ट हामी पाँचौँ स्थानमा पनि चाहिँ छौँ भन्ने कुरा भयो है। ल, अनि सन् 2026 मार्च 22मा मनाइएको विश्व पानी दिवसमा, अस्ति भर्खर मार्चमा है त, अहिले कुन छ त हाम्रो जुन चलिरहेछ, अनि मार्चमा विश्व पानी दिवस नेपालले तय गरेको नारा कुन थियो भनेर भनेको छ। यो चाहिँ सबैका लागि पानी, पानी र लैङ्गिक समानता, शान्ति र समृद्धिका लागि पानी, पानीको संरक्षण भन्ने तिनवटा चारवटा नारामध्ये कुन चाहिँ हो त भन्दाखेरि सबैका लागि पानी 25मा थियो, यो 26मा चाहिँ कुन हो त? पानी र लैङ्गिक समानता भन्ने छ। यो चाहिँ हाम्रो 26को लागि भयो। अर्को छ हेर्नु त, सार्वजनिक निकायमा रहने अभिलेखहरूलाई सुरक्षित राख्ने अवधि बीचको सम्बन्धमा गुण बारेमा अध्ययन सही विकल्प छान्नुहोस् भनेको छ। अति महत्त्वपूर्ण हेर्नुहोस् है, अभिलेख भयो होइन र सुरक्षित राख्ने अवधि भयो। जो अति महत्त्वपूर्ण हुन्छ त्यसलाई त्यति धेरै वर्षसम्म सुरक्षित राख्नुपर्ने हुन्छ, जो कम उपयोगी हुन्छ त्यसलाई थोरै वर्षसम्म राखे पनि पुग्छ। सो यही कुरा छ, एकदम जोडा मिलाऊ। यस्तो जोडा मिलाउवाला क्वेसन हरेक वर्ष एउटा एउटा सोधिरहेको छ तपाईँहरूलाई। त्यो एउटा कुनै च्याप्टरलाई मा आधार मानेर त्यहाँबाट क्वेसनहरू सोधिरहेको हुन्छ। त एकदम इजी नै हुन्छ, तपाईँले यसो जोडा मिलाउँदा पनि हुन्छ। हेर्नु त, तलैबाट जाउँ न, जो कम उपयोगी हुन्छ त्यसलाई चाहिँ तपाईँलाई के अरे कम उपयोगीलाई सामान्य एक वर्षसम्म सुरक्षित राख्नु पर्दा पनि हुन्छ, सो कम भयो। अति महत्त्वपूर्ण छ त्यसलाई कहिले नष्ट गर्नु हुँदैन, सो अति महत्त्वपूर्णको कहिलेमा गयो। महत्त्वपूर्ण छ, महत्त्वपूर्ण भनेको योभन्दा अलिकति कम इम्पोर्टेन्ट भयो, तर यो पनि त महत्त्वपूर्ण नै छ, इम्पोर्टेन्ट नै हो। सो 10देखि 15 वर्ष कि 1देखि 10 वर्ष भनेपछि 10देखि 20 वर्षमा सुरक्षित राख्नुपर्छ। सो 1को 4मा गयो, 2को 1मा गयो। सो 1को अको 4मा, 2को आको 2मा छ। यहाँ यो मिलेन, यो यहीँ मिलेन नि त। सो अब यसमा मिलाउँ। अनि उपयोगी भनेको कुन हो त? जुन चाहिँ 1देखि 10 वर्षमा सुरक्षित राख्नुपर्ने हुन्छ। सो यसको 3को 3सँगै, ईको 3सँगै भयो। र कम उपयोगीलाई हामीले सामान्य 1 वर्षसम्म सुरक्षित राख्ने, त्यसपछि त्यसलाई नष्ट गरिदिने नै हुन्छ है। सो यसको एन्सर अनुसार हेर्नु त कुन मिल्यो त? 4को अको चाहिँ 4मा, अको चाहिँ 4मा, 4मा, 4मा र 1मा छ। यो मिल्दै मिलेन, तिनवटा मध्ये अब जाउँ। आको चाहिँ के छ त? महत्त्वपूर्ण छ एमा, महत्त्वपूर्ण, यो मिलेन, यो मिल्यो, यो भनेपछि एउटै मिल्यो, यही छ एन्सर होइन त। ल, अनि कर्मचारीको सरुवा सम्बन्धी गुनासो व्यवस्थापनको मुख्य उद्देश्य के हो भनेर भनेको छ। कर्मचारीहरूको जुन सरुवा हुन्छ त्यसमा गुनासो व्यवस्थापनको मुख्य उद्देश्य के हो त?
कर्मचारीलाई सजाय दिनु, त्यसपछि विवाद समाधान र समस्याको समन्वयको सुनिश्चितता गर्नु हैन, प्रक्रियागत ढिलाइ हुन नदिनु, सरुवा यथास्थितिमा राख्नु भनेर भनेको छ। यसको मुख्य उद्देश्य के भयो त हाम्रो? अब यसमा चाहिँ विवाद समाधान, खासमा गुनासो सम्बन्धी व्यवस्थापन हो नि त, विवाद समाधान र समन्वयको सुनिश्चितता गर्नु नै यसको के भयो त हाम्रो एन्सर भयो है। बुझिराख्नु भएको छ नि। अनि निजामती ऐन 2049 संशोधन सहित अनुसार निजामती कर्मचारी बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन पाउने व्यवस्था तलका मध्ये कुन हो भनेको छ। निजामती कर्मचारी ऐन तपाईँले पढ्नुहुन्छ भने त्यहाँ चाहिँ बढुवाको लागि सम्भाव्य उम्मेदवार हुने व्यवस्थाहरू राखेको छ। त्यो व्यवस्थामध्ये पेस्की र बेरुजु फर्छोट नगरेको अवधिभर चाहिँ हुन पाउँछ कि पाउँदैन, निलम्बन भएको अवधिभर उसको बढुवा हुन पाउँछ पाउँदैन, बढुवा रोक्का भएको अवधिभर वा तलब वृद्धि रोक्का भएको अवधिभर, यिनीहरूमा पाउँदैन। यो चाहिँ बेस बरेजु पेस्की र बेरुजु फर्छोट नगरेको अवधिभर पनि ऊ चाहिँ सम्भाव्य उम्मेदवार हुन पाउने व्यवस्था चाहिँ छ। किनभने यो इन्टरनल कुराहरू भयो, अफिसको पेस्की र वा बेरुजु फर्छोटको कुराहरू नगरेको बेला पनि ऊ बढुवाको लागि उम्मेदवार हुन पाउने व्यवस्था चाहिँ छ है। अर्को छ 49मा, नेपालमा कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा काम गर्ने निकाय कुन हो भनेको छ। कर्मचारी प्रशासन सम्बन्धी भनेको छ, हेर्नुहोस् है, कर्मचारी प्रशासनको कुरा गरेको लोकसेवा आयोग हो होइन, प्रधानमन्त्री तथा मन्त्री कार्यालय होइन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो, हो यस, यो ही एन्सर यसको। हामी तपाईँ लोकसेवाबाट नियुक्ति लिइसके, नियुक्ति छनौट भइसकेपछि लोकसेवाले कहाँ गएर पठाउँछ त पत्र? यहाँ पठाइदिन्छ, यहाँबाट हामीले नियुक्ति लिएर आउँछौँ वा यसले आफ्नो सम्बन्धित मन्त्रालयलाई पठाइदिन्छ र त्यहाँबाट हामी लिएर आउँछौँ केन्द्रीय निकायको लागि है त। जिल्लाको वा हाम्रो प्रदेशको लागि फेरि अलगै हुन्छ वा स्थानीय तहको पनि काम कन्ट्रोलहरू यसैले गरेर हुन्छ है, त्यो पनि सोधिरहेको हुन्छ। यो पनि क्वेसन मैले तपाईँलाई इक्जामेटिक्स एपमा र उसमा हालिरहेको हुन्छु, पटक बिच बिचमा हालिरहेको हुन्छु। संवैधानिक निकायका पदाधिकारीहरूको पदावधि कति वर्षको हुन्छ भनेर भनेको छ। एकदमै यो क्वेसन तपाईँलाई मैले पटक पटक त्यसमा फेसबुकमा पनि हालिरहेको हुन्छु। यसको एन्सर चाहिँ संवैधानिक निकाय हामीसँग 13 मा भएका सबै संवैधानिक निकायका पदाधिकारीको पदावधि कति वर्ष हुन्छ त? 6 वर्ष हुन्छ। एकदम सजिलो छ यसको एन्सर। लोकसेवा आयोग पनि एउटा संवैधानिक निकाय हो, त्यसको पनि 6 वर्ष हुन्छ। संवैधानिक निकाय भनेको जति बेला जतिवटाको आयोग आयोग पछाडिमा छ नि त्यो सबै संवैधानिक निकाय भयो। प्लस तपाईँको हाम्रो के भयो त यता महालेखा परीक्षकहरू, यिनीहरूको पनि सबैको कति हुन्छ त हाम्रो 6 वर्ष नै अवधि हुन्छ। ल, यो भयो हाम्रो अब्जेक्टिभको क्वेसनहरू। अब सब्जेक्टिभको बारेमा पनि अलिकति म चर्चा गर्छु, सब्जेक्टिभको बारेमा पनि अलिकति म चर्चा गर्छु है त। सब्जेक्टिभमा तपाईँ हामीले गरेका कुराहरू के हुन् भने सब्जेक्टिभमा पनि अब तलमा सब्जेक्टिभको कुरा गर्छु, अलिकति जस्ट मैले ब्रिफ मात्रै गर्छु। सब्जेक्टिभको सोल्युसन गर्न अलिक टाइम लाग्छ वा टाइम भन्नाले धेरै भिडियो नै लामो भइदिन्छ, त्यही भएर मैले जस्ट तपाईँलाई भन्छु। सब्जेक्टिभ क्वेसन हेर्नु त, यो सब्जेक्टिभ क्वेसन यदि तपाईँहरूले एउटा क्वेसन ब्याङ्कको वा पुरानो क्वेसनहरू पनि प्र्याक्टिस गर्नुभएको छ भने यो क्वेसन तपाईँले पाउनुहुन्छ र त्यहाँको एन्सर तपाईँसँग छ। हाम्रै क्वेसन ब्याङ्क हेर्नुहुन्छ भने त्यसमा चाहिँ यो लगभग लगभग यहाँ सोधेका क्वेसनहरूको एन्सर त्यहाँ छ, अलरेडी छ क्या, किनभने यो पटक पटक सोधेको क्वेसनहरूभित्र आउँछन् होइन। धेरैजनाले यो मेरो पास्ट क्वेसनबाट वा मेरो विकली इक्जामबाट आयो यो त्यो भनेर हुन्छन्। सब्जेक्टिभ क्वेसनमा आउने त्यही त हो नि, अरू के आउँछन् त्यसमा? तपाईँले सब्जेक्टिभको पुरै कन्टेन्ट पढ्नु न, तपाईँको सब्जेक्टिभ क्वेसन बिग्रिने चान्स नै हुँदैन। केही नयाँ कुरा सोध्दैन भने त तपाईँले जस्ट एनालिटिकल क्वेसनहरू सोध्न सक्छ वा यस्तै क्वेसनहरू सोध्छन्। जति तपाईँले राम्रो पढ्नु भएको छ, रिभिजन गर्नुभएको छ, सब्जेक्टिभ क्वेसन तपाईँको बिग्रिने चान्स कम हुँदै जान्छ। त्यही भएर त सब्जेक्टिभलाई मैले राम्रो मानेको हुन्छु। सब्जेक्टिभमा तपाईँले रियल विद्यार्थीले लेख्ने तरिका यदि मैले आफ्नो तरिकाहरू बुझ्नु भएको छ, सब्जेक्टिभ पढ्ने कुराहरू बुझ्नु भएको छ भने तपाईँले सब्जेक्टिभ गाह्रो लाग्दैन। हेर्नुहोस्, अनि सब्जेक्टिभ तपाईँले सब्जेक्टिभ कसरी पढ्नुपर्छ, सब्जेक्टिभ तपाईँहरूलाई गाह्रो लाग्दैछ भने सब्जेक्टिभ पढ्ने तरिकाको लागि मैले एउटा भिडियो बनाएको छु, त्यो यहीँ युट्युब च्यानलमा छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। एकदम राम्रो इफेक्टिभ, तपाईँले पक्कै पनि त्यहाँबाट इफेक्टिभ हुन्छ भन्ने मेरो बुझाइ छ है। अब यसो अलिकति चर्चा मात्रै गर्छु म। सब्जेक्टिभको सोलुसन मैले एपमा हालिदिन्छु, यसको सोलुसन तपाईँले हेर्न सक्नुहुन्छ। अब एक दुई दिनमा यसको सोलुसन हालिदिन्छौँ, तपाईँ हामी यसो एपमा गएर यही इयरमा गएर हेर्न सक्नुहुन्छ, यसको सब्जेक्टिभको सोलुसन त्यहाँ हुन्छ। तर अहिले चाहिँ चर्चा मात्रै गर्छु कि यो question what is surveying, explain factors be consider selecting the suitable method of surveying, यो क्वेसन सोधिसकेको छ वा यो क्वेसन तपाईँलाई पढिसक्नु भएको क्वेसनहरू हो। यो क्वेसन तपाईँलाई यदि यस्तो इजी क्वेसन पनि तपाईँले गर्न सक्नु भएन भने तपाईँको रिभिजन पुगेको छैन, तपाईँको तयारी पुगेको छैन भनेर भन्ने बुझ्दा हुन्छ क्या। त्यस्तै अर्को क्वेसनहरू हुन्छ डिस्क्राइब the formation stone, यस्तो यो स्टोनबाट बिल्डिङ कन्स्ट्रक्सन बाट आएको इन्जिनियरिङ के अरे सिभिल इन्जिनियरिङ मेटेरियलबाट पनि यो क्वेसनहरू आइरहेछ। अनि 1 मिटर लङ क्यान्टिलिभर बिमको कुरा छ, यो न्युमेरिकलहरू सोधिरहेको छ 5 मार्क्समा, किन सोध्यो त उसले? यी फ्री ह्यान्ड स्केच बनाऊ भनेको छ, बिएमडी एसएफडीको कुरा गरेको छ, इजी क्वेसन र तपाईँले सिम्पल र बिल्डिङ एसएफडी र बिएमडी निकाल्न कसैलाई गाह्रो भइरहेछ भने मेरो भिडियो चाहिँ पुरानो यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ मैले एकदम स्टेप बाई स्टेप सोल्युसन गर्ने तरिका दिएको छु। र विकली इक्जाम जुन हामी लिइरहेको हुन्छौँ, यो मोडल इक्जाम सब्जेक्टिभको इक्जाम एपबाट लिइरहेछौँ, धेरैजना साथीहरूले यो क्वेसनहरू हामीले राखिदिन्छौँ आफैले बनाएर नयाँ नयाँ क्वेसन्सहरू। त्यो क्वेसनको एन्सर तपाईँहरूले आफ्नो कपीमा लेखेर अनि त्यो एपमा अपलोड गर्नुभयो भने एपबाट हामीले कपी चेक गरिदिन्छौँ र कपीको चेक गरेको फेरि तपाईँले एपमै पाउनुहुन्छ र आफ्नो मोबाइलमा मजाले फिडब्याक पाउन सक्नुहुन्छ। सब्जेक्टिभ इक्जाम धेरैजना साथीहरूले इफेक्टिभली धेरै राम्रोसँग लेखिराख्नु भएको हुन्छ र हामी एकदम जेन्युन फिडब्याक तपाईँलाई दिइरहेको हुन्छौँ, होइन? अनि क्यान्डिडेट यो लगभग यसो हेर्दाखेरि जम्मै क्वेसन तपाईँको पास्ट क्वेसन्सबाटै आएको छ। यसमा हेर्नु त, यो तपाईँ हेर्न सक्नुहुन्छ, जम्मै त 8-10 वर्षको क्वेसन तपाईँ कलेक्सन गर्नुहोस्, यो जम्मै क्वेसन तपाईँलाई पास्ट क्वेसन्सबाटै आएको हो भन्ने बुझ्नुपर्छ। त्यही भएर भन्छु, पटक पटक भनेर भन्छु, पास्ट क्वेसन पढ्नुहोस्, पास्ट क्वेसनलाई प्रिपेयर गर्नुहोस्, क्वेसनहरू सकभर हेरेर जानुहोस्, रिभिजन मोड, रिभिजनलाई आफैलाई रिभिजन मोडमा राख्नुहोस् भन्ने कुराहरू छ। यसमा कुनै पनि क्वेसन मैले नयाँ देखिनँ कि जुन तपाईँलाई नयाँ क्वेसन ठ्याक्कै नयाँ आइदियो जसमा चाहिँ तपाईँलाई केही गाह्रो हुने भन्ने जस्तो केही पनि मैले देखिनँ। सेप्टिक ट्याङ्कवाला पटक पटक सोधेको छ, यसको कुराहरू गरेको छ, फिगरहरू जहाँ जहाँ फिगर हुन्छ त्यहाँ फिगर तपाईँले बनाइदिनु पर्ने हुन्छ। सुपर एलिभेसनको कुराहरू गरेको छ, हाइवेमा किन प्रोभाइड गर्छ भन्ने कुराहरू गरेको छ, होइन? कन्स्ट्रक्सन म्यानेजमेन्टबाट सोधेको छ क्वेसन, टाइम कस्ट र कन्ट्रोलको कुराहरू गरेको छ, होइन? अनि ड्युटी एन्ड रेस्पोन्सिबिलिटीको कुरा गरेको छ, सब इन्जिनियरको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी कसरी तपाईँले म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। What are the factors that we need to keep in mind while selecting the location of the head works, head works कस्तो ठाउँमा तपाईँ सिलेक्ट गर्ने भन्ने कुराहरू गरेको छ, होइन? अनि रोडको चाहिँ क्लासिफाई गरेको छ नेपालको इन डिफ्रेन्ट स्पेसिस इन नेपाल भनेको छ, अर्थात् तपाईँले एनआरएस अनुसारको रोडको क्लासिफाई गरिदिनु पऱ्यो। अब also explain the terminology passenger car unit PSU PCU, होइन? Insert and use table for PCU of all vehicle types भनेपछि तपाईँले यो आइआर के अरे हाम्रो एनआरएसबाटै एनआरएस 2070कै 70को तपाईँले त पुरै हेर्नुभयो भने त्यहाँ नै तपाईँको यो पिसियुको लागि कार अरू अरूको लागि कति कति हुन्छ भनेर त्यहाँ देखाएको छ नि त, दिएको छ नि त। सो त्यो भने तपाईँले निकाल्न सक्नुहुन्छ, त्यही टेबल बनाइदिनु भने हो क्या उसले, सिम्पल छ। अनि ओएमसी र हाम्रो अप्टिमम मोइस्चर कन्टेन्ट र एक्सप्लेन the relationship between, धेरैजनाले रिलेसनसिपमा वा यस्तो एउटा मैले अस्ति एउटा क्वेसन राखेको थिएँ इक्जामको उसमा इक्जामेटिक्समा, अनि धेरैजनाले चाहिँ रिलेसनसिप बिट्विन भनेको छ अनि अर्को कुराहरू गरिदिन्थे क्या, त्यहाँ चाहिँ कम्पेयर गरिदिन्थे ओएमसी र ड्राई डेन्सिटीलाई डिफ्रेन्सिएट गरिदिया हो क्या धेरैजना। त्यो डिफ्रेन्सिएट गर्न भने होइन क्या तपाईँले यसमा, तपाईँले चाहिँ के भनेको छ भने relationship between the dry density and the moisture कन्टेन्टको भनेर सुइटेबल कर्भ, यो कर्भ जुन यस्तो हुन्छ नि, यो यस्तो कर्भको आधारमा तपाईँले ड्राई डेन्सिटी र यो फर्मुला हेर्नु त यहाँ दिएको छ। अब कसको कपी यो उसमा उहाँले जो इक्जाम लेख्ने बेलामा गामा बाई 1 प्लस डब्लुको जुन रिलेसन छ गामा डी भनेर, त्यो रिलेसनलाई कसरी त्यो रिलेसन आयो वा त्यो रिलेसनमा के कस्ता कुराहरू छन् त्यो कुरालाई तपाईँले लेख्ने हो, देखाउने हो र एउटा कर्भ बनाउने र कर्भबाट त्यसलाई इन्टरप्रेट गर्ने हो। यही क्वेसनहरू सोधाएको रहेछ। त्यही भएर यो क्वेसन चाहिँ यस्ता सब्जेक्टिभ क्वेसन हेर्दा नै एकदम इजी लाग्यो। यो इजीको क्वेसनको कारणले गर्दा तपाईँहरूले सकभर 50 प्लस वा सबै क्वेसनहरू गरेर आउनु भएको छ, 4-5 मार्क्स मिस्टेक भए पनि केही फरक त पर्दैन, तर तपाईँले राम्रोसँग गर्नुभएको छ र अब्जेक्टिभ पनि इजी भएकोले गर्दा गर्नुभएको छ भने तपाईँहरूको नाम चाहिँ आउँछ है। र सबैजनालाई जतिजना इक्जाम दिनुभएको छ उहाँहरूलाई चाहिँ शुभकामना, नाम निस्कोस्। र जतिजना साथीहरू नयाँ हुनुहुन्छ उहाँहरू भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई एकदम ध्यान दिएर मैले भनेका कुराहरू सकभर अलिकति मनन गरेर हेर्नुहोला है। मैले चाहिँ विद्यार्थीहरूलाई सकभर सही गाइडेन्स गर्ने उसमा हुन्छु र अहिलेसम्म गरेका साथीहरूको गाइडेन्स तपाईँले फलो गर्नुभयो भने तपाईँलाई इजी हुन्छ पास, किनभने धेरै इन्स्टिट्युट मात्रै सधैँ धाएर वा 4-5वटा इन्स्टिट्युट चेन्ज गर्दैमा तपाईँको नाम निस्किने होइन। तपाईँले एकचोटि पढ्नु न, एकचोटि पढेपछि राम्रोसँग पढ्नुभयो भने तपाईँको नाम निस्किन्छ। तर त्यसको लागि राम्रो बुक, राम्रो पढ्ने तरिका र आफू चाहिँ कन्सिस्टेन्ट भएर पढ्नुभयो भने तपाईँको नाम निस्किन्छ। त्यसको लागि मैले लोकसेवा तयारी गर्ने भिडियो बनाइसकेको छु, त्यो गएर त्यहाँ हेर्न सक्नुहुन्छ है। ल हजुर, नयाँ साथीहरूलाई च्यानललाई फेरि सब्सक्राइब गर्न म अनुरोध गर्छु, भिडियोलाई लाइक सेयर गर्न पनि अनुरोध गर्छु। ल धन्यवाद है त।